अनि मेरो नाम लगेर आफ्नो आइडीमा टाँसिहाल्ने त होइन नि त, होइन? भन्नुहोस् त, त्यस्तै हो दिदी, हो नि त होइन? म त गलत पनि गर्दिनँ होइन, म एकदम बोल्न पनि म छोड्दिनँ, किनभने म अब भनेको मेरो बोल्ने सुरु भयो। मैले फोटो हाल्न पर्छ कि मैले मान्छेको नाम खुलाउनु पर्छ कि होइन, अब म सुरुवात गरेँ कि कानुन हाम्रो लागि छैन। हामी चाहिँ पैसामा डुब्ने, हाम्रो चाहिँ जिन्दगी बर्बाद हुने। तिमी नि यतै हौ। पैसा लगेको प्रमाण राम्रोसँग राख्नुहोस् ल मायालु। अब कस्तो कुरा गर्नुहुन्छ माया, मसँग सबै छन्, प्रमाण छन्। मलाई यति गाली गरी गरी मेरो पैसा फसाएको छ नि, यस्तो गरेर होइन, यस्तो भनी भनी नि म ती सबै प्रुफ र प्रमाणहरू म ल्याउँदैछु क्या। अब के भयो फेरि माया रे, मलाई एकदम तनाव भएको थियो हिजो, म लाइभ बस्नु पर्यो भनेको होइन, मलाई लाइभ बस्न दिएनन्, मेरो मोबाइल खोसेर चाहिँ लाइभ बन्द गरिदिए होइन। मैले नि होइन, मैले यस्तो भन्छु कि म गल्ती पनि गर्दिनँ होइन, म कुनै ठाउँमा झुक्दिनँ, डराउँदिनँ होइन। मैले आखिरी कसैको न खानु छ होइन, न मैले कसैलाई के गरेको छु होइन, मेरो गल्ती छैन। बारम्बार म त होइन, मलाई मर्ने बाध्य मलाई बनाउने होइन नि त। उसको दुश्मनी को हो, उसको दुश्मनी जतिसँग म नबोल्न पर्ने, म कुरा नगर्न पर्ने, मलाई भोइस रेकर्ड कस्ता छोड्ने, मलाई म्यासेज कस्तो छोड्ने, त्यो होइन नि त तरिका मान्छेको, होइन? हो कि होइन? भन्नुहोस् त, भन्नुहोस् न, तपाईँहरू आफै भन्नुहोस् न। तपाईँहरूको दुश्मनीसँग मेरो केही लिनदिन पनि हुन सक्ला, तपाईँहरूको दुश्मनी मेरो घरको फ्यामिली पनि हुन सक्ला, या चिनजानको साथीभाइ पनि हुन सक्ला होइन। हरेक कुरामा प्रतिबन्ध लगाउन त मलाई मिलेन नि त साथीहरू होइन। यस्तो पनि मलाई भन्ने, उस्तो पनि मलाई भन्ने, यो पनि मलाई भन्ने, त्यो पनि मलाई भन्ने होइन। मलाई एकदम तनाव दिने, मेरै खानु छ, मलाई फसाउनु छ, मलाई मेरै सम्पत्तिमा लुटीपुटी गर्नु छ, अनि मलाई नै धाक धम्की दिएर हिँड्ने त भएन नि। म लिन्छु, म नाम लिन्छु होइन। मैले हिजो कुनै ठाउँमा गएर पनि मैले कुरा पनि गरिसकेको छु होइन। म लिन्छु, नाम लिन्छु, किनभनेदेखि म सबै उसका मान्छे पनि भेला पारेर म अब कुरा पनि गर्न तयार छु। मलाई अति भएको छ होइन। मलाई कहिले यस्तो भिडियो बनाएर पोस्ट गरिदिए, कहिले योसँग बोल्दै नबोल्दै, कहिले यसलाई साथै नदिरे, कहिले के रे। मलाई त्यति साह्रो त मलाई घरको श्रीमानज्यूले पनि मलाई गर्नुभएको थिएन कि केटी मान्छे भएर मलाई केटी मान्छेले मलाई युज गर्ने। दुई दिनको जिन्दगी हो, सबैजना बोल्नुपर्छ हो नि त सिस्टर। मैले पनि त्यही भनेको क्या। मैले के भनेको भने जब मैले गल्ती गरेँ भने मलाई कानुनले सजाय दिनुपर्छ भगवान्, म यो चाहन्छु कि, किनभने मैले यदि गल्ती गरेको छु, मेरो सबै गल्तीको प्रुफहरू प्रमाणहरू छ भने मलाई कुनै मेरो ठुलो पदको मान्छे भए पनि मेरो म कुनै होइन, अब भनौँ न जे मेरो जे भए पनि मलाई कानुनले चाहिँ मलाई बाँध्नै पर्छ कि, जति जे गरेर पनि मलाई कानुनको सजाय चाहिँ हुनै पर्छ कि। तर मैले भन्छु नि होइन, मै फसेको छु, मै पीडित छु, मैलाई तनाव दिएछन् रात दिन होइन। मेरो पैसा खोइ त मलाई आउनु पर्यो नि त। मेरो 4,80,000 भनेको त मेरो लागि 4 करोड हो कि, हामी दुःख गरेर खाने मान्छेलाई त होइन। सबैले चिन्छौ, देविकाहरू सबैले चिन्छौ त्यो मान्छेलाई होइन। मैले किन नाम र फोटो नखुलाइदिएको भनेपछि उसको पनि जिन्दगी होला, उसको पनि केही समस्या होला भनेर मैले उ गरेको। मैले अस्तिदेखि भनिरहेको छु, दिदी प्लिज है मेरो नाम पोस्ट नगर्नुहोस् है भनेर छु होइन। अनि पनि पोस्ट गरेको छ, हरेक पनि गरेको छ। फेरि त्यो पछि अस्ति त ल मेरो नाम पोस्ट गर्यो गर्यो, मैले मानिल्याएँ। फेरि हिजो पनि हेर्छु मेरै नाम पोस्ट गरेको छ। फेरि मैले कलमा भने, दिदी यो भनेको सामाजिक सञ्जाल हो होइन, तपाईँ कोसँग म्यासेज घराघर गर्नुहुन्छ, कसले म्यासेज गर्छ, अनि मेरो नाम पोस्ट गर्न भएन नि त सामाजिक सञ्जालमा, किन पोस्ट गर्नुहुन्छ भन्दाखेरि फलानुले गरेको हो, के भयो त गरेको म्यासेजले पोस्ट गर्न भनेको छ। मलाई नै अनेक भनेर मुख छोडेर गाली गरेको छ। त्यो होइन नि त साथीहरू। मेरो पैसा खाने बेलामा चाहिँ मरेको बिरालो जस्तो गरेर मसँग नजिक भएर लिब्रेर कुरा गर्ने, अनि मेरो पैसा जब फसिसक्यो अनि मलाई चाहिँ अहिले यस्तो गर्ने।
जोइन यो गेम सकिन्छ माया, अनि जोइन गरौँ न। मलाई एकदम होइन, मेरो दिमागले एकदम काम गरेको छैन होइन। आजसम्म कविताले नि होइन, जसले जति झुटो आरोप लगाए पनि अहिलेसम्म कविताले कसैको 1 रुपियाँ खाएको छैन। यदि छ भने प्रमाण पुरुषसहित ल्याउनुहोस् होइन। मेरो लोकेसन आम्चोक कविता नेवारी खाजाघर गुगलमा हेर्नुहोस्, मेरो लोकेसन ट्याग गरेर मलाई हातकडी लगाएर मलाई जेलमा लगेर खादिनुहोस्, मैले गल्ती गरेको छु भने होइन। तर अति चार मान्छेले गर्न हुन्न, अति गर्नुपर्छ, अति चार गर्न मान्छेले हुँदैन साथीहरू होइन। सहनेको पनि एउटा सीमा हुन्छ। म एउटा सोझो भएँ, सिधा भएँ होइन भनेपछि मान्छेले त्यति हेप्न पनि मिल्दैन कि। केटी हो, केटी हो माया, केटी हो, केटा होइन। म केटालाई किन त्यत्रो त्यत्रो विश्वास गरेर म पैसा दिने हुने होइन होइन। मैले साथीभाइलाई कहिलेकाहीँ दिन्छु, तर थोरै थोरै दिन्छु। तर मैले केटी मान्छेको एउटा विश्वासमा होइन मैले त्यतिसम्म गरेको छु। म सबै कुरा बाहिर आउँछु केही समयपछि होइन। मलाई अति भएको छ होइन, मैले सहन पनि नसक्ने अवस्थामा पुगिसकेको छु। मलाई एकदम मर्ने बाध्य बनाएको छ, किनभने मैले यो 8 वर्षको मेरो पीडापछि होइन, 8 वर्षसम्म म हरेक ठाउँमा रोए कराई गरेर प्रशासनसँग ढोग्न गइनँ कि, पुलिस प्रशासनलाई ढोगिनँ कि, कुन मिडियालाई ढोगिनँ कि, कुन मैले होइन वकिललाई ढोगिनँ कि होइन। म त्यो दिन भोगेर आएको मान्छे हो नि त। जब मैले 8 वर्षपछि मेरो ओठमा मुस्कान छायो, म खुसी भएर बाँचेँ, तब मलाई पापीहरूले मेरो मुटुमा भाला रोपिरहेछन् होइन। कति भयो क्या साथीहरू, उनीहरूलाई मेरो नाम पोस्ट गर्ने कुन अधिकार दियो, कुन कानुनले उसलाई अधिकार दियो कि? म त्यो पनि बुझ्न तयार छु नि त होइन। उसले पोस्ट गर्न मिल्छ मेरो नाम खुलाएर भने मैले उसको नाम खुलाएर त पोस्ट गरिदिएको छुइनँ नि त होइन। गर्नुपर्छ भने म प्रमाणसहित सबै गर्छु नि त। ठोक्नुपर्छ काली रे। ठोक्नुभन्दा पनि यस्तो भयो क्या सिस्टर, कस्तो भयो भनेदेखि अति नै भयो क्या यो कुरामा चाहिँ, एकदम हदै भयो क्या, हद भइसक्यो क्या। अब चाहिँ म सहन पनि कुनै मेरो सहन सक्ने पनि त्यो क्षमता नै नहुन सक्ने भयो क्या अब चाहिँ, बुझ्नु पनि। दाइ हजुर एकछिन झरेर गएछु न ल, म एकछिन यहाँ साथीहरूसँग कुरा गर्छु, हजुरसँग पछि जोडिउँला है। हस् दाइ, बाई बाई। हस्। कसरी मलाई नि जोइन पनि साथीहरू मलाई एकदमै तनाव छ होइन। म जोइन गर्न पनि साथीभाइहरूसँग पनि एकदमै बोल्नलाई धेरै चित्त दुखिराखेको छ होइन। बोल्दा बोल्दै मन अर्कै हुन पनि सक्छ होइन। म हिजो।